प्रधानमन्त्री बालेन्द्र शाहद्वारा रेड कार्पेट इग्नोर, रोजे सर्वसाधारणको जीवनशैली। को छ देशमा हाल भिआइपी? दर्शकवृन्द, नेपालमा रेड कार्पेट भन्न साथ प्रधानमन्त्री वा मन्त्रीहरूको भव्य स्वागत भन्ने बुझिन्थ्यो। उच्च पदस्थ व्यक्तिहरूका लागि औपचारिक कार्यक्रमहरूमा रातो कार्पेट बिछ्याउने परम्परा लगभग लगभग अनिवार्य जस्तै मानिन्छ। विगतका कतिपय अवस्थामा यसलाई प्रतिष्ठासँग जोडेर समेत हेर्ने गरिन्थ्यो। तर यति बेला प्रधानमन्त्री मन्त्रीहरूको शैली देख्दा लाग्छ देशमा भिआइपी युग सकिएको छ। सत्तामा नागरिकहरू छन्, शासक नागरिक, नागरिककै सन्तान हुन्। यति बेला प्रधानमन्त्री मन्त्रीहरूको शैली देख्दा लाग्छ देशमा भिआइपी युग सकिएको छ। सत्तामा नागरिक शासक छन्, नागरिकहरूकै सन्तान हुन् उनीहरू। प्रधानमन्त्री बालेन शाहले हालै एक कार्यक्रममा रातो कार्पेट प्रयोग नगरी सामान्य बाटो रोजेको घटना चर्चामा आएको छ। प्रधानमन्त्री शाहको आगमनका लागि रोडको किनारैबाट रातो कार्पेटले बाटो सजाइएको थियो, तर शाहले त्यसलाई व्यवस्था गर्दै छेउपट्टिबाट कार्यक्रम स्थल प्रवेश गरेका छन्। बालेनको यो कदमलाई औपचारिकता भन्दा सादगी र जनतासँगको नजिकपनलाई प्राथमिकता दिने सन्देशका रूपमा व्याख्या गरिएको छ। विगतमा उच्च पदाधिकारीहरू कार्यक्रम स्थलमा प्रवेश गर्दा रेड कार्पेट नबिछाएसम्म कार्यक्रम नै सुरु नहुने हो कि जस्तो गरी सजाइन्थ्यो। यसले शक्ति प्रदर्शन र प्रोटोकललाई समेत महत्त्व दिएको संकेत गर्दथ्यो। तर हाल नयाँ पुस्ताका नेतृत्वले परम्परागत औपचारिकता घटाउँदै व्यावहारिक र सरल शैली अपनाउने प्रयास गरेको देखिन्छ। युवा प्रधानमन्त्रीको सोच र रेड कार्पेट संस्कृतिमा आएको यो परिवर्तनले नेपालमा नेतृत्व शैली, मान्यता र सार्वजनिक धारणामा समेत नयाँ सुरुवातको संकेत दिएको छ।